नमस्कार सबैलाई। फेरि हामी नेक्स्ट डेमा फेरि हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ माथिनिर मुक्तिनाथ धामको दर्शनको लागि। यसको विशेषताहरू अरूसँग बुझ्ने कोसिस गऱ्यौँ। अनि उँभो चढ्दा धेरै चढान भएको कारणले गर्दाखेरिको हामीले घोडाको सहायता लियौँ। घोडामा चढेर हामी चारैजना माथि पुग्यौँ। अनि चढ्दाखेरिको निकै अप्ठ्यारो भएको कारणले गर्दाखेरिको हामी साथै हाई एल्टिट्युडको कारणले गर्दाखेरिको अक्सिजन लेभलको कमको कारणले गर्दाखेरि हामी हिँड्नु अलिकति गाह्रो भएको कारणले हामीले घोडाको सर्भिस लियौँ। अनि माथि पुगेर घोडा जो त्यहाँको घोडाको मालिक हुन्छ, हामी सबले झारेर नेपाली रुपिज हामीले 400 गरेर दियौँ, पर हेड 400 गरेर। त्यहाँदेखि फेरि बसेर हामी आफ्नो भिडियोहरू खिच्न थाल्यौँ वरिपरि। अनि अरू यात्री जो जो असमर्थ त्यहाँ माथि हिँड्नु थियो नसक्नेहरू सबैलाई घोडाको सर्भिस साथै एउटा यो राजा रानीलाई बोक्ने यस्तो एउटा काठको पनि चारजनाले बोकेर लाने पनि बुढाबुढीले थियो। यहाँ बसेर अलग अलग हामी भिडियो लियौँ अनि इन्जोय गर्न कोसिस गऱ्यौँ हामीले यो जग्गाको। फेरि पनि भन्न चाहन्छु, यो जग्गामा हाई एल्टिट्युडको कारणले गर्दाखेरिको धेरै साह्रो ब्रिथिङको लागि प्रब्लम हो, किन यसको हाइट झन्डै 370062 मिटर्स छ माथिनिर, मतलब यसको 12,600 फिट सी लेभलदेखि यसको हाइट रहेको छ। अनि जो रेन्ज देख्नुहुँदैछ, यो रेन्ज हो जो पहाड हामीले जो हिमालहरू अलिक त्यहाँबाट देख्दैछ, यसको अन्नपूर्ण र धौलागिरी जो माथि हिउँ परेको देख्नुहुन्छ त्यो हो अन्नपूर्ण र धौलागिरीको, जो चाहिँ seventh highest peak in the world हो। वर्ल्ड्सको सेभेन्थ हाइएस्ट पिक हो यो, जसलाई चाहिँ धौलागिरी भनेर चिनिन्छ। जो देख्दै गरेको धौलागिरी, टुक्दा पिक, नीलगिरी हिल्स हिमाल, तिलुचा पिक, योहरू सबै हामीले पहाडमा भित्तामा देख्दै गरेको यो सबै हिमालहरू जो देख्नु भएको छ त्यो सबै अलग अलग पिकहरू हो। यहाँनिर पनि हामी जब घोडाबाट उत्र्यौँ, यो दृश्य हेर्नलाई हामी बसेको होटलहरूदेखि धेरै नै माथि रहेको थियो। त्यहाँनिर जो लोकल अरू गाइडलाई सोद्धाखेरिको जो यहाँनिर चढ्ने स्टेप्स छ, सिँढीहरू छ, 300को करिब छ भनेर भन्दै थियो। यो दुई जग्गा छ, एउटा इन्ट्रीको लागि एउटा एक्जिटको लागि, दुईवटा बाटो बनाएको छ एउटै सिँढीमा ब्यारिकेड लगाएर। अनि यहाँनिर जो घोडाको चार्जेस हुन्छ इन्डियनलाई अर्कै अनि लोकल नेपालीलाई अर्कै नै चार्ज गरिन्छ। फेरि हामी यहाँनिर धेरै बेर बस्न सकेनौँ, त्यहाँदेखिको बिस्तारै बिस्तारै माथि चढ्ने, किनभने बिस्तारै बिस्तारै गरेर धेरै धर्मावलम्बीहरू जो टुरिस्टहरू घुम्नु आउनुभएको छ, दर्शन गर्नेहरू आउनुभएको छ, उनीहरूको भिडहरू पनि बढ्दै गएको छ। किनभने बिहान 6 बजीदेखिको नै सबैजना उकालो चढ्ने कोसिसमा, धेरैजना बुढापाकाहरू पनि जो बिना घोडाको सहायताले पनि यो माथिल्लो चढानमा 300 सिँढी चढेर माथिनिर आइरहेका थिए। अभियसली नै यो जग्गामा हामीले देखेको दृश्यहरू छ, पहाडहरू, पर्वतहरू, यसले गर्दा निकै नै सबैलाई नै सायद आकर्षित गर्छ। किन जो म आफै नै पर्सनल्ली जो म एक्सपिरियन्स थिएँ, जो हामी पहाडवासी नै हौँ, तर पनि हामीले यो देख्दाखेरिको धेरै नै आकर्षित भएँ यो जग्गा देखेर। अनि देख्दाखेरिको ढुङ्गै ढुङ्गा भएको जग्गा भए तापनि एकदम आकर्षितको केन्द्र छ यो। यहाँ जो जति पनि टाढाबाट आउनुभएको जो धर्मावलम्बीहरू हुनुहुन्छ, उनीहरूले यही विश्वास गर्छ कि लाइफमा एकपल्ट यो जग्गामा आउनु भनेर, किन यसलाई मुक्तिनाथ धाम या मन्दिर भनिन्छ। मुक्तिको मतलब हुन्छ मुक्त हुनु कुनै कुरोको लागि।
त्यसको लागि यहाँ आउँदाखेरि चाहिँ जति पनि हामीले गरेको पापहरू हुन्छ, सायद धुलिन्छ भन्ने या मुक्त त्यो पापबाट मुक्त पाउँछ भन्ने यो सबैको एउटा विश्वास रहेको छ हिन्दू धर्मावलम्बीहरूको। अनि यहाँनिर आएर लाइफमा एकपल्ट चाहिँ दर्शनको लागि आयो भने मुक्ति प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। हामी यहाँ फेरि फोटो लियौँ, किनभने जो आकर्षणको केन्द्र मैले अघिबाट भनिरहेको छु, लाइफमा कुनै समय पुग्यो भने हामी यो को लागि हामी यो भिडियो मेरो साथै म र मेरो नानी पनि 360को भ्यू लिँदै यहाँनिर इन्जोय गऱ्यौँ। किनभने फटाफट हिँड्नु अलिक मुस्किलैको भएको कारणले गर्दाखेरिको घोडामा आए तापनि अलिकति मुस्किल नै हामीले फेस गऱ्यौँ। किनभने जो घोडामा बस्दाखेरि त्यति इजिली कम्फोर्टेबली एउटा केही सिटमा बसेर आएको जस्तो थिएन। त्यसैले गर्दाखेरिको म र मेरो नानी पनि 360 भिडियो लियौँ, साथै मेरो वाइफसँग पनि एउटा भिडियो लियौँ भनेर दुईजना यतिकै 360 भ्यू लियौँ। किनभने एकछिन रेस्ट पनि हुने, साथै एउटा किन बार बार पुग्ने सक्ने कुरा हुँदैन, पैसा मात्रै भएर लाइफमा हुँदैन, समय पैसा म्यानेजमेन्ट सबै कुरो भएको हुनुपर्छ कुनै जग्गा जाँदाखेरिको। यो पनि भाग्यको कुरा एउटा। अनि आमा छोरी बसेर उनीहरू एकअर्कामा गफ लडाइरहेको थिए उनीहरू। अनि उकालो कसरी जाने भनेर, किन नानीलाई हामीलाई भन्दा पनि धेरै साह्रो नानीलाई परिरहेको थियो उकालो चढ्नु लागिलाई, किनभने नानी उसको आदत छैन, किनभने उसको पेन्समा नै ऊ हुर्कै बढे भएको कारणले गर्दाखेरि उकालोमा अलिक मुस्किल नै भइरहेको थियो। नानीको कारणले गर्दाखेरि पनि हामी वेस्ट गऱ्यौँ। त्यहीपछि हामी बाटोमा बिसाएको बेलामा जहाँनिर हामी बस गएको कारणले बसेको थियौँ, त्यहाँबाट फेरि हामी हाम्रो तेलङ्गाना, इन्डियाको तेलङ्गानाको जो धर्मावलम्बी हुनुहुन्छ उहाँहरूसँग पनि भेटघाट गऱ्यौँ। उनीहरूसँग एनसिआर जो पहिला तेलङ्गाना बनाउनु हुने जो सिएम हुनुहुन्थ्यो उसको विषयमा मैले चर्चा गर्दाखेरिको कतिजना ब्याकग्राउन्डबाट पनि आउनुभएको जो तेलङ्गानाको हुनुहुन्छ उनीहरूले पनि अलिकति बहस गरे मसँग। त्यहाँदेखि हामी फेरि बिस्तारै बिस्तारै त्यो स्टेप्समा फेरि सुरु गऱ्यौँ हामी चढ्नु। अनि यो वरिपरिको जो रुख देख्नुहुँदैछ यो रुखलाई भनिन्छ टिबेटन, सायद टिबेटन पिपलको रुख भनेर सायद चिनिन्छ। यहाँ माथि चाहिँ सायद एप्पलहरू नहुँदो रहेछ, सायद बेसी जाडोको कारणले होला, हाई अल्टिट्युडको कारणले गर्दाखेरि। मैले अघि नै भनिहालेँ यो जग्गाको हाइट रहेको छ 3762 मिटर्स, 12,600 फिट सी लेभलदेखि परेको छ यो। यस जग्गामा विशेष गरेर टुरिस्ट त जुनै पनि धर्मको आउँदा पाइयो, तर विशेषतः जो आउने हुनुहुन्छ दुई धर्मका ज्यादा देखिन्छन्, मेजोरिटीमा देखिन्छ हिन्दूज अनि बुद्धिस्ट। तिनीहरू दुई नै धर्मको यो एउटा मुख्य जग्गा रहेको छ, धाम रहेको छ। यो जग्गामा बसेर हामीले फोटो लियौँ। वरिपरिको जो दृश्य छ एकदम अति नै एट्र्याक्सन, एकदमै ज्यादा धेरै एट्र्याक्सन भएको जग्गा हो। अनि एट्र्याक्सन साथै यो धर्मस्थल भएको कारणले गर्दाखेरिको यहाँ धेरै नै तपाईँले यात्रीदेखि लिएर जो धर्मावलम्बीहरू सबै तपाईँले देख्न सक्नुहुन्छ। यसको विशेषता, यो मन्दिरको विशेषता के छ भने नेपालभरिमा चार धाम मध्ये यो एक धाम पर्छ मुक्तिनाथ, जो चाहिँ वर्ल्डको सबैभन्दा अग्लो जग्गामा पर्ने एउटा मूर्ति पनि, एउटा पर्ने एउटा मन्दिर पनि हो, जो चाहिँ लर्ड विष्णु भगवानको नाममा रहेको छ। यसको यो कहिले बनाइयो भन्दाखेरिको यसको 1815 शताब्दी एडीमा बनाएको भनेर जानकारी मैले पाएको छु। यहाँ चाहिँ रानी सुवर्ण प्रभा देवी, जो चाहिँ राणा बहादुर शाह, राजा राणा बहादुर शाहको स्वास्नी हुनुहुन्थ्यो अनि पृथ्वीनारायण शाहको बुहारी हुनुहुन्थ्यो, जसले यो 1815 एडीमा यसको निर्माण गर्नुभएको थियो यो मन्दिर। यसको विशेषता मैले फेरि पनि भन्दैछु, यसको हाइएस्ट एल्टिट्युडमा भएको टेम्पल हो, जसको हाइट रहेको छ 3762 meter, C लेभलदेखिको 12,600 फिट सी लेभलमा रहेको छ। यसको अर्को प्रब्लम यहाँ जाँदाखेरिको मैले देखेको कुरा के हो भने एल्टिट्युड सिकनेस धेरै हुन्छ। यो देखिरहनु भएको छ, यो 108वटा धाराहरू हो, जसमा विश्वास गरिन्छ यहाँनिर 108 धाराहरूमा जसले स्नान गर्नुहुन्छ त्यसले मुक्ति पाउनुहुन्छ। जति पनि बितेको दिनहरूमा जो पापहरू गरेको छ त्योबाट मुक्ति पाउँछ भनेर विश्वास गर्छन्। यसको टेम्परेचर लेस देन -3 यहाँबाट मान्छेहरू जान्छन्। यो 108 धारा जो छ यो डाइरेक्ट गण्डकी रिभरबाट लिएको पानी हो, जो चाहिँ झर्दै झर्दै तलनिर ठुलो नदी बनिएको छ। विश्वास गरिन्छ कि यो 108 धारामा नुहाउनु भयो भने या स्नान गर्नुभयो भने बितेको जति पनि पापहरू आफूले गरेको छ त्यहाँनिर धोइन्छ भनेर यो उहाँहरूले विश्वास गर्नुहुन्छ। यसको अझै एउटा विशेषता के छ भने यो मन्दिरको, यो जो मन्दिर खोल्दाखेरिको हिन्दू पण्डितले खोल्नुहुन्छ, जसले दिनभरि चलाउनुहुन्छ, अन्त बिहानको आरती पनि हिन्दू पण्डितले गर्नुहुन्छ। अनि जब यो बेलुकीको समय हुन्छ उहाँले यो मन्दिर बुद्धिस्ट पण्डित अथवा लामाले जिम्मा लिन्छ, जो बेलुकीको आरती गरेर उहाँले बन्द गर्नुहुन्छ बुद्धिस्टले। त्यही यसको विशेषता यो पनि छ यहाँको, किनभने यो विशेष गरी हिन्दू र बुद्धिस्टको लागि एउटा महत्त्वपूर्ण एउटा मन्दिर बनेको छ। 3762 मिटर माथि रहेको यो विष्णु मन्दिर, साथै बुद्धिस्टहरूले चाहिँ यसलाई चोमिङ ग्यात्सो पनि भनेर चिनिन्छ। सायद मैले प्रोनाउन्सिएसनमा कुनै गल्ती गरेँ भने माफ गर्नुहोला, मैले जो जानकारी अनुसार चोमिङ ग्यात्सो भनेर यसलाई चिनिन्छ यो। अनि फेरि हामी त्यसकै छेउमा रहेको एउटा बुद्धको मूर्तिपट्टि अघि बढिरहेका छौँ। त्यो बुद्धको मूर्तिलाई शाक्यमुनि बुद्ध स्ट्याचु भनिन्छ। सायद यसमा पनि मैले प्रोनाउन्सिएसन गलत भयो भने माफ गर्नुहोला। यसको हाइट रहेको छ 32 फिट, 32 फिट यसको हाइट रहेको छ। अनि यो 2013मा यसको सुरुवात निर्माण भएको थियो, निर्माण गर्नु सुरु गरेको थियो। यसको हाइट फेरि पनि म रिपिट गर्दैछु 32 फिट। नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति हो। मैले फेरि रिपिट गर्दैछु, यो नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति हो। अन्त हाइएस्ट प्लेसमा एल्टिट्युडमा भएको यो मूर्ति हो, त्यसैले यसको विशेषता पनि यो छ। यहाँनिर मैले गुगलमा सर्च गरेको पाउँदाखेरिको यो जो मूर्ति बनिएको छ, यो मूर्ति नेपालले इन्डियाको पटना भन्ने जग्गामा टु ब्रदर्सहरूले, दाजुभाइले बनाएको यो मूर्ति हो। यो जो मूर्ति छ यो इन्डियाको पटनामा बनाएको मूर्ति हो। नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति हो। हुन त नेपालमा बुद्धको मूर्ति अर्को पनि छन्, त्यसको हाइट योभन्दा धेरै ठुलो छ, तर त्यो चाहिँ सिमेन्टले बनेको गर्दाखेरि चाहिँ त्यो लुम्बिनी भन्नेमा सिमेन्टको मूर्ति छ, योभन्दा ठुलो छ। तर यो जो स्ट्याचु देखिरहेको स्ट्याचु छ यसको हाइट 32 फिट रहेको छ, जो चाहिँ पुरा ढुङ्गाले मात्र बनेको छ। यस मूर्तिका जो ढुङ्गा छ त्यो पनि स्पेसल एउटा ढुङ्गाको नाम छ, म एक्ज्याक्टली याद भएन, तर यसको वेट 60,000 केजी छ भनेर त्यहाँनिर लेखेको थियो। 60,000 केजी यसको छ भनेर। यो चाहिँ थोरोङला माउन्टेन भन्नेको फेदमा छ। यो थोरोङला माउन्टेन भनेको मुनि रहेको छ यो मुक्तिनाथ अनि यो बुद्ध स्ट्याचु। अनि यो स्ट्याचुको त्यहाँ गुगलमा मैले सर्च गर्दा भेटेको करिब 15 मिलियन इन्डियन रुपिसमा बनेको छ, सायद इन्डियनमा हो भने 93 ल्याक्स 93 या 94 ल्याक्स समथिङको यो लगाएर बनाएको यो मूर्ति हो, जो चाहिँ धेरै अग्लो जग्गामा बनेको कारण यसको विशेषता यो छ। धेरै नै एट्र्याक्सन यो मूर्तिकोबाट पनि देख्न सबै मिल्नेछ। धेरै मानिसहरू यहाँनिर एट्र्याक्सन, यसकैले एट्र्याक्सनले गर्दा यहाँनिर घुमिरहेको छ। वरिपरि स्तूपाहरू पनि हामीले देख्यौँ। यहाँबाट पनि क्लियरली भ्युजहरू, जो माउन्टेन रेन्ज छ पर अन्नपूर्ण धौलागिरी, त्यहाँनिर त्यो देख्नु, ती लुचा पिकहरू सबै देख्न सक्छ, जो चाहिँ मैले अघि भनिहालेँ, जो अन्नपूर्ण भन्ने जो पिक छ, 7th world highest pick हो, जो चाहिँ यहाँबाट हामीले क्लियरली देख्न सक्छौँ। म तपाईँहरूलाई सबैलाई सजेस्ट गर्छु, जुनै पनि धर्मको तपाईँ हुनुहुन्छ, तपाईँहरू यो मुक्तिनाथ, मुस्ताङ, घान्द्रुक भन्ने जग्गा तपाईँहरू अवश्य लाइफमा एकपल्ट तपाईँले भिजिट गर्नुहोस्। दोबारा पैसा भने मान्छे आउँछ जान्छ, तर एकपल्ट यो मुक्तिनाथ, मुस्ताङ, मुक्तिनाथ यो मुस्ताङको जो एरिया छ, साथै मार्फा भयो, घान्द्रुक भयो, यो जग्गामा तपाईँले एकपल्ट लाइफमा धर्मस्थल मात्र नभएर धेरै कुरोको लागि एकदमै राम्रो तपाईँलाई पोजिटिभ भाइब्स तपाईँले पाउनुहुनेछ। त्यसैले गर्दाखेरि यसलाई मन्दिरहरू भएको जग्गामा भनिन्छ, पोजिटिभ भाइब्स आउँछ। जुनैमा तपाईँ जुनै जग्गा पनि जानुहोस्, मन्दिर मस्जिद कुनै पनि जग्गा जानुहोस्, राम्रो विचारले जानुहोस्, त्यो जग्गामा तपाईँले जहिले पनि पोजिटिभ भाइब पाउनुहुन्छ। यो तपाईँमाथि रहन्छ, जसरी तपाईँले त्यहाँबाट के कुरो लिनुहुन्छ। गलत सोच छ भने गलतै पाउनुहुन्छ, राम्रो सोच छ भने राम्रै पाउनुहुन्छ। त्यही कारण हरेक जग्गा जानुहोस्, यो सबै एउटा भगवान्ले बनाएको चिज हो। त्यही कारणले हामी सबै कुनै पनि जग्गा जाँदाखेरिको पोजिटिभली जानुहोस्, कुनै जग्गा घुमघाम गरेर आउनुहोस्, आफ्नो फ्यामिलीसँग जानुहोस्, सालमा एकपल्ट म्यानेज गर्नुहोस्, एकपल्ट लाइफमा आफ्नो लागि पनि समय निकाल्नुहोस्। नेपालको चार धाममध्ये यो पनि एउटा धाम हो। अनि यसमा धेरै यसरी नै बोकेर तपाईँ देख्नुहुँदैछ, यसरी नै बुढापाकाहरूलाई पनि बोकेर ल्याउने गर्दछ, जो चाहिँ लाइफमा एकपल्ट म मुक्तिनाथ धाम पुग्छु, टेम्पल पुग्छु म पनि भन्नेहरू जो इच्छा राख्नुहुनेछ, यहाँ राखेको छ। कस्ता कस्ता मान्छेहरू यहाँनिर भिजिट धेरै टाढाबाट, तपाईँले यहाँनिर म्याक्सिमम् नेपाली भन्दाखेरि पनि मैले देखेको यहाँनिर साउथबाट धेरै देखेँ मैले, स्पेसल्ली यो आन्ध्र प्रदेश, गुजरात अनि केरला, तामिलनाडुबाट पनि धेरै देखेँ। अनि महाराष्ट्रबाट पनि मैले भेटेँ, महाराष्ट्रको पनि। युपी बिहारको त अभियसली यो नजिकले भएको कारणले गर्दाखेरि, यो लोकेसनमा नजिक भएको कारणले गर्दाखेरि उनीहरू त आउँदै गर्छन्। तर पनि अरू जो स्टेट छ हाम्रो, गुजरात भयो, राजस्थान, गुजरात, महाराष्ट्र, आन्ध्र प्रदेश, केरलाहरूबाट धेरै नै मैले यहाँनिर जो यहाँ आउनु भएको छ धर्मावलम्बीहरू देखेँ मैले। अब फेरि हामी बिस्तारै यहाँबाट बाहिरिँदैछौँ, निस्किँदै अर्को एक्जिट डोरबाट, गेटबाट हामी तल स्टेयर्सबाट बिस्तारै बिस्तारै हुँदै झर्दैछौँ। हामीले जतिको चढ्दाखेरिको मुस्किलको सामना गर्नु परेको थियो। हुन त हामी आधा मात्रै सिँढी चढेर पुग्यौँ, आधा घोडाको सहायताले पुगेको थियौँ, तर झर्दाखेरि जतिको सुविधा थियो, चढ्दा धेरै मुस्किल थियो यो बाटो। यो ठन्डा साथै हाई एल्टिट्युड भएको कारणले अक्सिजन लेभल पनि धेरै कम छ, त्यसैले फटाफट हिँड्नु अलिकति गाह्रो पर्छ, विशेष गरी उकालो चढ्दाखेरि। ओह्रालो चढ्दाखेरि झर्दाखेरि यस्तो मुस्किल भएन। अनि छेउमा एउटा हेलिप्याड पनि देखियो, जहाँ जो भिआइपीहरूको हुन्छ सायद त्यहाँनिर। इन्डियाको प्रधानमन्त्री श्री नरेन्द्र मोदी पनि सायद भिजिट गर्नुभएको थियो एकपल्ट यस जग्गामा, नेटमा सर्च गर्दाखेरि देखेको। अनि छेउछेउमा तपाईँले साधुहरू देख्नुहुन्छ, साधु साथै जो भिखारी पनि बस्नुभएको छ, जसको जो अपाइस हुन्छ, कसैको हात नभएको छ, खुट्टाको प्रब्लम भएकोहरू पनि। त्यो ओह्रालोमा सिँढीमा बिस्तारै बिस्तारै हामी झर्दै गयौँ। माथि पुगेर जो दृश्य देखेर हामी मोहित भएको थियौँ, यो कुरो हामी फेरि रुममा आएर पनि एकअर्कामा बात गऱ्यौँ। यदि नगएको भए यो जग्गामा, यत्रो टाढा माथि आएर पनि हामीलाई सायद लाइफमा रिग्रेट हुन्थ्यो। हामी बात गऱ्यौँ कि यो जग्गा धेरै नै राम्रो रहेछ। लक्किली, लक्की नै भन्नुपर्छ जो जग्गामा यस्तो राम्रो जग्गामा पुग्न सक्छ।
बुढी बस्छ।
मेरो छोरीलाई हिँड्नु गाह्रो भएकोले गर्दाखेरि नानीलाई अलिकति टाइम पास गरेर
चाहिँ यो चाहिँ म चाहिँ यहाँ चाहिँ भैया हो।
कोसिस गरेको थिएँ, तर
घोडा, अर्को घोडा झर्दैछ म त।
धेरै नै मुस्किल थियो।
यो हो।
सायद नानी पनि ओह्रालोमा भए पनि धेरै थाकेको थियो मेरो छोरी।
घोडा हो यो।
मेरो 6 सालको
घोडा।
जो चाहिँ यस्तो अग्लो जग्गामा पनि मजाले नै इन्जोय गरेर फेरि हामी होटल सिद्धार्थ भन्ने।
घोडा।